स्कुल जीवनको त्यो सुनौलो भाग, जहाँ तनावको छैन कुनै माग, पढाइ र खेलको रमाइलो सङ्गम, साथीहरूको साथ सधैँ खुसीको अमृतधार। त्यो सम्झनाहरू मनमा बस्ने, प्रेम र उल्लासले भरिपूर्ण जीवनको त्यो अमृत गाथा, स्कुल जीवन सधैँ रहिरहन्छ यादमा। हेलो, सम्पूर्णमा नमस्कार, म दालकी। आज चाहिँ म फिल्ड जाँदैछु, फिल्ड भन्दा नि स्कुल जाँदैछु, किनभने भाइ बहिनीहरूलाई जुकाको औषधि खुवाउन 6-6 महिनामा खुवाउनु पर्ने हुन्छ। पहिला खुवाएको पनि अब 6 महिना पुगिसकेछ, त्यही भएर चाहिँ स्कुल जाँदैछु। साथमा चाहिँ बहिनी छ होइन, अरू चाहिँ सबै भाइ बहिनीहरू चाहिँ गइसकेछ। ऊ चाहिँ मलाई पर्खिरहेको थियो, मलाई साथी भनेर। अनि भिडियो बनाएँ मैले चाहिँ, उसलाई चाहिँ लाज लाग्छ भनेर ऊ चाहिँ कुना कुना हिँडिरहेछ। फेरि म चाहिँ भिडियो बनाउन मन लाग्ने, त्यही भएर भिडियो बनाएँ। बहिनीले चाहिँ ल हुन्छ बरु म बनाइदिन्छु भनेर भिडियो बनाइदिए अरे। अनि त्यो पनि पछाडिदेखि भिडियो गरिदिरहेको रहेछ। अनि फेरि जाडो महिना लागिसक्यो, अब यो भनेको मङ्सिर महिना हो। मैले चाहिँ फेरि कस्तो हतारमा हिँड्दाखेरि मैले चाहिँ स्वेटर पनि बोक्न बिर्सेछु, त्यही भएर म चाहिँ जाडोले चाहिँ हात चिसो पनि भयो भनेर अगाडि अगाडि हिँडिरहेको थिएँ। पारी चाहिँ घाम लागिसक्यो, हामी चाहिँ यता वारी आइसक्यो, त्यही भएर एकदमै चिसो छ। मलाई चाहिँ चिसो लागिरहेको थियो, तर बहिनीलाई चाहिँ कस्तो चिसो नै नभएको पानीमा हिँडिरहेछ होइन। भन्ने गर्छन् बुढापाकाहरूले, केटाकेटीको जाडो त बाख्राले खान्छ भनेर। यसो बहिनीलाई हेर्दाखेरि हो पनि क्या हो जस्तै लाग्यो। हुन त हामी पनि यतिको एजमा त पुरै जाडो तातो केही फिल नहुने, चिसोमा पनि नुहाइरहेको हुन्थ्यो, तर अब चाहिँ अलिक ज्यादा नै चिसो लाग्न थाल्यो। अब बहिनीको चाहिँ स्पोर्ट विक यानि कि राष्ट्रपति रनिङ सिलको प्र्याक्टिस भइरहेको हुनाले गर्दाखेरि ऊ चाहिँ जर्सी लाएर हिँडिरहेको रहेछ। फेरि पनि बहिनीले चाहिँ मेरो पछाडिदेखि भिडियो गरिदिरहेको रहेछ, यो चाहिँ मलाई थाहा पनि थिएन। लगभग लगभग स्कुल नजिक पुगिसकेको थियो। पछाडि फर्केर हेर्दाखेरि चाहिँ पारीतिर हिम श्रृङ्खला यानि कि रोल्पालिङ हिम श्रृङ्खला र थोरै देखिने चुचुरा चाहिँ गौरीशङ्कर हिमालको है त। अनि यहाँ चाहिँ ब्याकग्राउन्ड राम्रो देखिने रहेछ भनेर बहिनीलाई फोटो खिच्न लाएँ। म चाहिँ पुरै कालो आइदिरहेको रहेछ। अब उकालो हिँड्दै गर्दाखेरि एकदमै गर्मी भएर पसिना आइरहेको थियो, डिहाइड्रेट त हुनु भएन, त्यही भएर म चाहिँ पानी लगभग लगभग मैले एक बोतल पानी बोकेको थिएँ, खाइसक्न लागेको रहेछ। अनि पानी खाँदै हामी चाहिँ दुईजनै उकालो लाग्यौँ। लगभग स्कुल आइपुग्ने बेला नि भइसकेको थियो, यानि कि स्कुल नजिक पुगिसकेका थियौँ हामी, त्यही भएर अब त पुग्यौँ भनेर खुसी पनि लागिरहेको थियो। यहाँ उभिएको चाहिँ हाम्रो सुमन भाइ हो, उसले चाहिँ सधैँ हामीलाई हेल्प गर्छ। So thank you so much Suman भाइ। म पुग्दाखेरि चाहिँ अब सबैजना भाइ बहिनीहरू चाहिँ लाइन सकेर पनि, लाइन बसिसकेर पनि भित्र क्लासरुममा छिरिसकेको रहेछ। त्यसपछि म गएर चाहिँ एकैछिन हेल्थ एजुकेसन दिएँ होइन। त्यसपछि चाहिँ मैले अल्बेन्डाजोल डिस्ट्रिब्युट गरेँ, किन भन्दाखेरि फेरि भाइ बहिनीहरूको राष्ट्रपति रनिङ सिल्डको लागि प्र्याक्टिस भइरहेको रहेछ, त्यही भएर धेरै टाइम पनि लिन पनि मिलेन। त्यही भएर मैले चाहिँ सरासर भाइ बहिनीहरूलाई चाहिँ अल्बेन्डाजोल वितरण गरेँ। आज चाहिँ वेदर एकदम क्लियर भएकोले हिमालहरू मजाले देखिरहेको छ, घाम लागिरहेछ अहिले चाहिँ। अब जाडो महिना लागे तापनि बिहान र बेलुका चाहिँ एकदमै चिसो छ, तर अहिलेसम्म डेमा चाहिँ मजाले घाम लागिरहेको छ, वेदर चाहिँ क्लिन छ। त्यही भएर हामीले पनि भुइँमै फोटो पनि खिच्दै भिडियो पनि लिँदै, साथमा भएको चाहिँ उहाँ चाहिँ सुमी मिस हुनुहुन्छ, सधैँ उहाँले चाहिँ हेल्प गर्नुहुन्छ हामीलाई। अब बहिनीलाई दिदीले हेल्प त गर्नु परिहाल्यो। अनि हामीले चाहिँ तल्लो ग्राउन्डमा पुगेर हामीले सानो क्लासको भाइ बहिनीहरूलाई पनि अल्बेन्डाजोल वितरण गर्यौँ। अब कसैलाई चाहिँ अल्बेन्डाजोलको टेस्ट मन नपर्ने भएकोले मुख बिगारिरहेको थियो भने कसैले चाहिँ अब मजाले चपाएर खाइरहेको थियो, किन भन्दा यसको टेस्ट नै यस्तो हुन्छ, कसैलाई मन पर्न नि सक्छ, मन नपर्न नि सक्छ, फेरि फाल्छ कि जस्तो नि लाग्छ, त्यही भएर नफालोस् भनेर अगाडि नै मेरै अगाडि सबैजनालाई खान लगाएको चपाएर। फेरि कहिलेकाहीँ कसैले चाहिँ अब नचपाइकन निल्ने गर्छ, अड्किन नि सक्छ नि त, त्यही भएर सबैजनालाई चाहिँ चपाएर खाऊ है भनेर दिएँ, आफ्नै अगाडि सबैलाई खुवाइसकेँ। अनि फेरि फोटो खिच्नु पऱ्यो अरे भाइ बहिनीलाई पनि सर मिससँग, त्यही भएर मैले फोटो खिचिदिएँ। अब म पनि आउनु त परिहाल्यो फोटोमा, त्यही भएर म नि स्टुडेन्ट अनि सरहरूसँग मिसहरूसँग म पनि फोटो खिचिदिएँ। फाइनल्ली हामी चाहिँ अल्बेन्डाजोल खुवाइसकेँ सबैजनालाई। आज मेरो काम चाहिँ सक्यो, स्कुलमा जे कामको लागि आएको थियो त्यो काम सबै सकेर नि डाटा पनि लिइसकेँ। अब केही समय बसेर म चाहिँ फर्किन्छु, सायद केही समय होइन अलि बस्छु होला, त्यसपछि मात्र फर्किन्छु।
यहाँ चाहिँ अब राष्ट्रपति रनिङ सिलको लागि प्र्याक्टिस गर्नु पर्यो, त्यही भएर सरहरूले पनि हेल्प गर्दै हुनुहुन्छ अनि भाइ बहिनीहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। वाउ, भाइ खतरा उफ्रिरहेछ, बहिनी पनि जस मजाले प्र्याक्टिस भइरहेछ। भाइ बहिनी, यही हो उमेर, मजाले उफ्रिनुपर्छ, रमाउनुपर्छ, यही हो उमेर। यो देखिरहँदाखेरि मलाई पनि साँच्ची नै मेरो स्कुलको याद आयो। मैले भिडियो बनाएको देखेर फेरि दुईजना भाइ बहिनीलाई चाहिँ मिससँग फोटो खिच्नु पर्यो रे, त्यही भएर मैले नि तिनजनाको फोटो खिचिदिएँ। फेरि मसँग नि फोटो खिच्नु पर्यो रे, त्यही भएर मैले पनि भाइ बहिनीलाई 25 भन्न लगाएर सेल्फी हाने। लगभग यहाँ आएको पनि 5 वर्ष बित्न लागिसकेछ। यो 5 वर्षमा अरू केही कमाउन नसके नि सबैजनाको माया चाहिँ कमाउन सकेँ है त। त्यही भएर सबैजनासँग क्लोज भयो, सबैजनाको माया पायो मैले चाहिँ। अनि यहाँ चाहिँ अब सासानो भाइ बहिनीहरू म स्कुल आइरहने भएकोले अब उनीहरू पनि क्लोज भयो अनि म पनि उनीहरूसँग क्लोज भयो। मलाई पनि भाइ बहिनीहरू एकदम मनपर्छ, त्यही भएर उनीहरू दुईजना चाहिँ अब एकजना सिकाउँदैछन् यसो यसो गर भनेर, अनि दुईजना चाहिँ पुरा मेरो कपाल बाटिदिरहेछन्। किन भन्दाखेरि सिस्टर तपाईँलाई राम्री बनाइदिन्छु रे कि, मैले फेरि जिस्काएर मलाई अरूले आँखा लाए भने भनेको, अनि उनीहरू हाँसिरहेछन्। सो उनीहरूले चाहिँ मलाई अब हुन्छ नि त, सबैसँग क्लोज भइसकेपछि अब उनीहरूलाई पनि केही उस पनि भएन, एज अ फ्रेन्डली कुरा गर्दै उनीहरूले चाहिँ मेरो कपाल बाटिदियो। फेरि यता चाहिँ सबैजना बसेर मलाई यस्तो यस्तो भयो भनेर गफहरू सुनायो कि सुन्न नि मजा लाग्ने है बच्चाहरूको कुरा। त्यही भएर म नि सुन्दै मुसु मुसु हाँस्दै उनीहरूको कुराको रेस्पोन्स दिएँ। मैले नि झन् जिस्काइदिएको, उनीहरू यस्तो क्लोज भएर बस्छन् कि होइन, सबैसँग मिलेर अनि पुरा मलाई वरपर घेरा लाएर बसिरहेछन्। अनि यता चाहिँ छ हाम्रो यो भाइ चाहिँ सुजन भाइ हो होइन। यता चाहिँ भाला फाल्ने प्र्याक्टिस भइरहेको छ। फिक्स मलाई थाहा छ कि यो भाइ फर्स्ट हो भनेर कि यति धेरै टाढा फालिरहेछ कि होइन, योभन्दा अघिल्लो पटक फालेको थियो कि उसले यति धेरै टाढा फालिरहेको थियो कि होइन। इभन होइन मैले चाहिँ मतलब यति धेरै टाढा फालेको चाहिँ देखाएको छैन होइन, ऊ मात्र यति धेरै टाढा फालिरहेछ कि उसको साथीहरूले चाहिँ उसको आधा पनि पुर्याउन सकेका छैन क्या। सो मलाई लाग्छ यो पटकको विनर त ऊ नै हो। सो फाइनल्ली यहाँ चाहिँ अब हेर्नु न, बोकिरहेछ कसैले साथीहरूलाई होइन, आफ्नो धुनमा खेलिरहेछ। यो ब्रेक सकेर नि खाजा खाएर नि खेलिरहेछन्, कोही प्र्याक्टिस गरिरहेछन्। सो अब चाहिँ हामी खाजा खाएर नि फर्किएको लगभग 3 बजिसकेको थियो, त्यही भएर सुमी मिस पनि मसँगै फर्किन्छु भनेर हिँड्नुभयो। किन भन्दाखेरि सबैजना स्टुडेन्टहरू अब राष्ट्रपति रनिङ सिलको लागि प्र्याक्टिस गरिरहेछ नि त, त्यही भएर हामी पनि बाटोमा सेल्फी हान्दै गफ गर्दै फर्क्यौँ। मलाई चाहिँ मेरो कपाल कस्तो मजा लागिरहेको थियो कि, त्यही भएर चाहिँ फोटो खिचेको हो कि खासमा। अनि अघि हामी उकालो चढेको ओह्रालो चाहिँ अब झर्नुपर्ने हुन्छ। हामी पनि गफ गर्दै ओह्रालोतिर बिस्तारै झऱ्यौँ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँ आइसकेपछि चाहिँ अब सुमी मिस चाहिँ माथिदेखि जानुहुन्छ, म चाहिँ तलदेखि जान्छु नि त। त्यही भएर मैले नि सुमी मिसलाई बाई बाई सुमी मिस भने, उहाँले पनि अब बाई बाई भन्दै उहाँ चाहिँ अब माथिदेखि जानुभयो, म चाहिँ तल झरेँ। सो आजको मेरो दिन चाहिँ यसरी नै रमाइलो गर्दै बित्यो। हजुरहरूको पनि I hope सबैजनाको रमाइलो गर्दै बित्यो होला। सो म चाहिँ अब चाहिँ फाइनली घर पनि पुगिसकेँ। So thank you so much everyone for watching. Bye bye, see you next video.